सबैजनालाई नमस्कार। आज पनि म अब हजुरहरू सामु सानो भिडियो लिएर, जानकारीमूलक भिडियो लिएर आउँदैछु। जानकारीमूलक भिडियो भन्दाखेरि चाहिँ के रहेछ त भन्ने कुराहरू चाहिँ हजुरहरूको मनमा उत्सुकता जाग्न सक्छ। त्यो चाहिँ के छ भन्दाखेरि म चाहिँ अब युएई बसेको निकै वर्ष भयो, अलिकति यहाँको रुल्स रेगुलेसन भनेको कुरा अलिकति चाहिँ मैले बुझेको छु र एकजना भाइ त्यस्तै क्रममा काम गर्न भनेर आउनुभएछ। एउटा घरको परिस्थिति भनौँ सबैलाई नै परिरहेछ। अब हामी धेरै नेपाली दाजुभाइ दिदीबहिनी अब परदेशिन बाध्य भएका छौँ, आफ्नो देशको आर्थिक स्थिति कमजोरी हुनको कारण, रोजगारी नमिल्नुको कारण, रोजगारी मिलिहाले तापनि एकदमै मिनिमम मात्रै तलब पाउने भएकोले गर्दा। र भाइ चाहिँ अब पहिलोचोटि आउनुभयो अरे विदेशमा, अनि उहाँले चाहिँ अलिकति काम गर्दै गर्दा पनि अलिकति टर्चर पाउँछु दाइ, मलाई चाहिँ केही पनि आइडिया छैन, एकचोटि भेटौँ न भनेर धेरैचोटि फोन र म्यासेज मलाई गरिरहनु भएको थियो। अनि उहाँसँग भेट्नको लागि मैले धेरै जमर्को गरेँ, तर पनि समय परिस्थिति आफ्नो ड्युटी अब निभाउनै पर्यो परदेशमा। अनि आज चाहिँ कताबाट मैले एकदमै समय निकालेर चाहिँ भाइलाई भेटौँ न त भनेर अनि आएको छु। भाइलाई पनि यहीँ बोलाएको छु। अब भाइसँगको अलिकति कुराकानी हजुरहरूसँग जोड्न चाहेँ। भाइको वास्तविक प्रब्लम चाहिँ के रहेछ भन्ने कुरा चाहिँ म यथार्थमा हजुरहरूलाई सुनाउन चाहन्छु र के गर्दा चाहिँ हुन्छ, समस्याको समाधान पनि हामी खोज्ने नै छौँ। भिडियो अन्तिमसम्म हेरेर प्रतिक्रिया जनाउनु होला। धन्यवाद।
के छ भनौँ न हजुरलाई, ठिकै छ।
अनि अब तपाईँले धेरै पहिलेदेखि मलाई म्यासेज र फोन गरिरहनु भएको थियो, दाइ भेट्नुपर्छ है, मलाई चाहिँ अलिकति पीडा छ, काम चाहिँ गरि नै राखेको छु, अब जतिसुकै सानो ठुलो स्यालेरी मिले तापनि काम चाहिँ गरि नै रहेको छु, तर हजुरसँग भेटेर एउटा सरसल्लाह यहाँको बारेमा के गर्दा चाहिँ अलिकति न्याय पाइन्छ, म चाहिँ अलिकति अन्यायमै छु भन्ने खालको कुरा गर्नुभएको थियो।
अनि हजुर
र मैले चाहिँ त्यो कुरालाई जोड्नको लागि र दर्शक सामु पनि ल्याउनको लागि कतिपय तपाईँ जस्तै नयाँ मान्छेहरू साथीहरू हुनुहुन्छ यहाँ पनि, यही ठाउँमा अरू ठाउँमा हुनुहुन्छ र त्यो ठाउँमा जुन देशमा बसिराखिएको छ र त्यो ठाउँको रुल रेगुलेसन जान्नु भनेको चाहिँ हामीले एकदमै जरुरी हुन्छ। त्यसैले अब तपाईँको समस्या चाहिँ खास के हो र हामीले अब त्यसको हल चाहिँ कसरी निकाल्न सकिन्छ भन्ने कुरा चाहिँ म तपाईँकै मुखबाट सुन्न चाहन्छु र दर्शक श्रोताहरूले पनि सुन्नुहुनेछ। ल, के चाहिँ तपाईँ विदेश आउनुभएको कति भयो अनि कुन कम्पनीमा कसरी काम गर्नुहुन्छ, कम्पनीको अब नामै भन्नुपर्छ भन्ने त अब छैन होइन, तपाईँ अब जे भन्नुहुन्छ तपाईँलाई जे परेको छ।
छैन छैन। तपाईँले एउटा कुरा नि मैले अस्तिदेखि भन्न त अब धेरै कुराहरू भन्न मन लागिरहेको थियो हजुरलाई, सेन्ड गर्नु सक्थेँ, तर त्यो कुरा चाहिँ भेटेर मात्र कुरा हुन्छ भन्ने एउटा मनमा हुन्छ नि, एउटा अब मनमा पीडा धेरै छ होइन।